आदिदेव जगत्पते स्वतेजा अण्डजाश्चैव उद्भिजाश्च जरायुजा तेषां कर्ता विकर्ता च पालक क्षयकारक माघस्य कृष्णपक्ष षट्तिला कथिता त्वया शुक्ले चैकादशी या च कथयस्व प्रसाद किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते। श्री भगवान् उवाच कथयिष्यामि राजेन्द्र शुक्लो माघस्य या भवेत् जया नाम्नीति विख्यात सर्वपापहरा परा पवित्रा पापहन्त्री च पिशाचत्वविनाशिनी नैव तस्य व्रते चीर्णे प्रेतत्वं जायते नृणां
भोक लागिसक्यो ढिलो भयो। भोक लागेर भोक लागेर ढिलो भयो भनेको।
मलाई भोक लागेको छैन, कस्तो कथाहरू भोक लाग्छ।
नात परतरा काचित् पापाग्निमोक्षदाहिनी इतस्मात् कारणात् राजन् कर्तव्यं प्रयत्नतः। श्रूयतां राजशार्दूल कथं पौराणिकी शुभां पङ्कजे च पुराणेश्च महिमा कथितो मया। एकदा नारद नाकलोके वै इन्द्रो राज्यं चकार देवाश्च तत्र सौख्येन निवासन्ति मनोरमे। पीयूषपानैरता अप्सरो गणसेविता नन्दनं तु वनं तत्र पारिजातशोभिताम् रमयन्ति रमन्त्यत्र ह्यप्सरोभिष दिवाकसः। एकदा रममाणोऽसौ देवेन्द्र स्वेच्छया नृप नर्तयामास हर्षत्सह 50 कोटिनायकाः गन्धर्वास्तत्र गायन्ति गन्धर्वा पुष्पदन्तकः चित्रसेनश्च तत्रैव चित्रसेनसुतस्तथा मालिनीति च नाम्ना तु चित्रसेनस्य कामिनी मालिन्यं तु समुत्पन्ना पुष्पवानिति नामतः पुष्पदन्तस्य पुत्रो वै माल्यवान् नाम नामतः गन्धर्वी पुष्पवत्याख्या माल्यवत्या अतिमोहिता कामस्य च शरेस्य तीक्ष्णैर्विद्वाङ्गी सा बभूवः। तया भावैकटाश्री च माल्यवांस वशीकृतः लावण्यरूपसम्पन्ना तस्य रूपं नृपः शृणु। बाहुस्तस्यास्तु कामेन कण्ठपाशो कृता विव चन्द्रवदनं तस्य नयने श्रवणायते कर्णौ तु शोभितौ तस्य कुण्डलाभ्यां नृपोत्तम कुम्भग्रीवयुता चैव दिव्याभरणभूषिता पीनोऽनन्तौ कुचौ तस्य मुष्टिमात्रं च मध्यमां नितम्बौ विपुलौ तस्य विस्तीर्णं जगनस्थलं चरणौ शोभमानौ तौ रक्तोत्पल समुद्युति ईदृश्या पुष्पवत्या च माल्यवानतिमोहितः शक्रस्य परितोषाय नृत्यार्थं तौ समागतौ गामानौ च तौ तत्र ह्यप्सरोगणसं गतौ।
छैन। 3 बजी रातिसम्म सुतिरहेको।
शुद्धगानां न गायतां बिभ्र चित्तभ्रमसमान्वितौ बद्धदृष्टि तथा न्योन्यं कामबाणवशं गतौ ज्ञात्वा लेखर्षभस्तत्र सङ्गतं मानसं तयोः तालकामलक्रियामान लोपाद् गीता बभञ्जनात् चिन्तयित्वा तु भगवान् यव्यज्ञानं तथात्मनः कुपितश्च तयोरितं शापं दास्यन्निदं जगौ दिग्वां परतरौ मूढाः भाग्यभङ्गकरौ मम युवं पिशाचौ भवतं दम्पतीरूपधारिणौ मृत्युलोकमनो प्राप्तौ भुञ्जानौ कर्मणस्फलम् एवं भगवता सप्ताह भुवौ दुःखितमानसौ हितवन्त मनो प्राप्ता इन्द्रशापविमोहितौ उभौ पिशाचतां प्राप्तौ दारुणं दुःखमेव च सन्तप्त मानसौ तत्र महाकृच्छ्रगता बुभौ गन्धं रसं च स्पर्शं परशं च न जानन्तौ विमोहितौ पीड्यमानौ तु दाहेन देहपात करेण च तौ न निद्रा सुखं प्राप्तौ कर्मणा तेन पीडितौ परस्परं बाधमानौ चेरतुर्गिरिगह्वरं पीड्यमानौ तु शीतेन तुषारप्रभवेण च तौ दन्तघर्ष प्रकुर्वाणौ रोमाञ्चित वपुर्धरौ उच्चे पिशाच सीतार्थ स्वपत्नीं तं पिशाचिकाम् किं मावाभ्यं कृतं पापमकृत्यं दुःखदायकं येन प्राप्तं पिशाचत्वं तेन दुष्कृतकर्मणा नरकं दारुणं मन्ये पिशाचत्वं च गरितं तस्मात् सर्वप्रयत्नेन पापं नैव समाचरित इति चिन्तापरौ तत्र ह्यस्तां दुःखेन कर्षितौ देवयोगात्तयो प्राप्त माघस्य एकादशी सीता जया नाम्नीति विख्याता थिनीनामुत्तमा तिथिः। तस्मिन् दिने तु सम्प्राप्ते तावाहार विवर्जितौ आसति तत्र नृपति जलपान विवर्जितौ तौ कृतौ न कृतौ जीवघातश्च न पत्रफलभक्षणम् अस्वस्थस्य समीपे तु पतितौ दुःखसंयुतौ रविरस्तं गतो राजंस्तथैव स्थितयोस्तयोः प्राप्ता चैव निशा घोरा दारुणशीतकारिणी वेपमानौ तु तौ तत्र हिमेन च जडीकृतौ परस्परेण संलग्नौ गात्रयोर्भुजयोरपि न निद्रां न रतिं तत्र न तौ सौख्यमविन्दताम्। एतं तौ राजशार्दूल शापनिन्द्रस्य पीडितौ इत्थं तयोर्दुःखितयोर्निजगाम तदा निशा जगायास्तु व्रते चीर्णे रात्रौ जागरणे कृते तयोर्व्रतप्रभावेण यथा ह्यासीत् तथा शृणु। लामै पर्छ।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री
कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री
कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
देव हे नाथ नारायण वासुदेव हे
नाथ नारायण वासुदेव।
श्री कृष्णचन्द्र भगवान को, युधिष्ठिर जी महाराज को। युधिष्ठिरोवाच साधु कृष्ण तया प्रोक्ता आदिदेव जगतपति स्वदेज अन्डक्षैव उद्भिजाश्च जरायुजा। पाण्डवहरू वनवास गएका बेला सधैँ भगवान कृष्ण पाण्डवहरूलाई भेट्न केही सान्त्वना दिन जाँदै गर्नुहुन्थ्यो र आजको माघको शुक्ल एकादशीमा पनि जानुभएछ। भगवान कृष्ण जानुभयो। भगवानलाई देखेपछि युधिष्ठिर महाराजले उच्च आसन बनाएर स्वागत सत्कार गरेर आसनमा बसाएर पाउ धोएर आरती गरेर केही नैवेद्यहरू अर्पण गरेर त्यसपछि हात जोडेर प्रश्न गर्न लाग्नुभयो। भगवान हजुर त आदिदेव हुनुहुन्छ, जगतका पति पनि हुनुहुन्छ। स्वेदज अण्डज उद्भिज जरायुज यी चारैवटा चिजको सृष्टि गर्ने पनि हजुरै हुनुहुन्छ र पालन गर्ने रक्षा गर्ने पनि हजुरै हुनुहुन्छ। र यो माघ कृष्ण पक्षको षट्तिला एकादशीको जुन हामीलाई कथा सुनाउनु भयो त्यो सुनेर मलाई साह्रै नै कुतूहल बढेर आएको छ। अरू पनि धेरै धेरै सुन्ने इच्छा छ। आजको एकादशीको पनि कथा राम्ररी सुनाइदिनुहोस्। यो एकादशीको नाम के हो, कस्तो विधिले उपासना गरिन्छ र कुन देवताको पूजा गर्नुपर्छ त्यो पनि भनिदिनुहोस्। भगवान कृष्ण भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र शुक्ले माघशया भवे जया नामिति विख्यात सर्वपाप हरा परा। हे राजन, माघ कृष्ण शुक्ल पक्षको जया नाम गरेको, जया नामले विख्यात भएका सबै पापलाई हरण गर्ने, पवित्रभन्दा अति पवित्र र त्यति मात्रै नभएर पिशाचत्व पनि नाश गर्ने त्यस्तो एकादशी छन्। नैव तस्य प्रति तीर्णे प्रेतत्वं जायते नृणम। जुन व्रत गर्नाले आफू प्रेत भएकाले त कसरी व्रत गरोस् र प्रेतले बिचरा शरीरै हुँदैन, त अरूका लागि पनि गरिदिन्छ कसैले भने त्यसलाई पनि उद्धार हुन्छ भनेर भनिएको छ। नात परतरा काचित पापग्नि मोक्षदायिनी, पापलाई नाश गर्ने र मोक्ष दिन सक्ने योभन्दा अरू कुनै उपाय छैन। त्यसो भएर प्रयत्न गरेर यो एकादशीको व्रतलाई उपासना गर्नुपर्दछ। सुन्नुहोस् हे राजा, एउटा पुरानो कथा पनि म तपाईँलाई सुनाउँछु भन्नुहुन्छ। पङ्कजे च पुराणेस्या, पद्मपुर नाम गरेको ठाउँको कथा म सुनाउँछु तपाईँलाई। एकपल्ट नागलोकमा इन्द्रले नै राज्य गरेर राजा भइरहनु भएको थियो। कहिले स्वर्गमा र कहिले त्यहाँ पनि आउनुहुन्थ्यो इन्द्र, र त्यहाँ पनि अप्सराहरू नाच्ने गाउने टन्न बसेर त्यहाँ बसेका हुन्थे, आउँथे साथै पनि इन्द्र महाराजसँग। देवताहरू पनि त्यहाँ बसेर प्रसन्न हुन्थे नाचगान देखेर। बडो राम्रो मनोरम ठाउँ थियो, त्यहाँ नाचगान गर्ने नै ठाउँ थियो त्यो नागलोक। पीयूष पानेन त सर्वगुण सेवित, र त्यहाँ इन्द्र महाराज अमृत पान गर्दै अप्सराहरूसँग अप्सराहरूले सेवा गरिएका नन्द सुनन्द वन, त्यस्ता वनहरूमा पारिजात जस्ता एक वर्षसम्म नओइलाउने मगमग बासना आइरहने त्यस्ता पारिजातहरू स्वर्गका, त्यस्ता पारिजातको वन पनि त्यहाँ भएको। त्यहाँ रमण गरिरहनुहुन्थ्यो इन्द्र महाराज अप्सराहरूका साथमा दिवौकस रात दिन। एकदा रमणो देशो देवेन्द्र शिवक्षया नृपा, त्यहाँ रमण गर्ने एक दिन इन्द्र महाराजलाई प्रबल इच्छा भयो र त्यहाँ नाच्ने गाउनेहरू पनि साथमा लिएर, तर त्यहाँ पनि केही भएका तिनलाई पनि लगाएर सुरु गर्नुभयो। गन्धर्वहरूले गाउँदथे र नाच्नेहरू चाहिँ अप्सराहरू थिए। पुष्पदन्तक नाम गरेको गन्धर्व थियो। चित्रसेन पुष्पसेन के अरे पुष्पदन्तकको छोरो चित्रसेन नाम गरेको थिए र मालिनी नाम गरेकी चित्रसेन शिकामिनी चित्रसेनकी छोरी थिए गन्धर्वी। उनीहरू दुवैको विवाह पनि भएको थिएन। मालिनी तस्मोत्पन्ना पुष्पवान इति नामतः, त्यो मालिनी र पुष्पवान नाम गरेका तिनीहरू एक आपसमा लभ गर्दै थिए। र गन्धर्वी पुष्पवत्याख्या माल्यवत्याति मोहिता, र त्यो गन्धर्वी पुष्पवतीसँग त्यो माल्यवान मोहित भएको रहेछ, अति नै मोहित भएको, कामको वशमा परेको। तया भावै कटाक्ष छ माल्यवांश वशीकृत, ऊ उसलाई हेर्ने ऊ उसलाई हेर्ने, दुवैले आपसमा हेराहेर गर्ने, यता नाचगानपट्टि सङ्गीतपट्टि ध्यानै बिग्रिएर गएछ उनीहरूको। नुहाउँदैछु, गङ्गाजीमा नुहाउँदैछु, अब यसपछि म भगवानको भक्ति गर्छु, भगवानको पूजन गर्छु, भजन कीर्तन गर्छु, सत्सङ्गमा जान्छु। मनले चाहिँ मात्रै त्यस्तो सङ्कल्प गरिरहे भने त्यसलाई भगवानले पूर्ण गरिदिनुहुन्छ भनिएको छ। सर्वतीर्थेषु स्नानं कृतं येन जयाव्रतम, सबै तीर्थमा गएर त्यो तीर्थमा सेवा गरेको, त्यो तीर्थमा भएका साधु सन्तहरूलाई दान गरेको, त्यहाँ भएका ब्राह्मणहरूलाई दान गरेको, र प्रत्येक तीर्थमा जाँदा पितृहरूको तर्पण गरिन्छ, पिण्ड गरिन्छ, त्यो गरेको, त्यो सबै फल जया नाम गरेकी एकादशीको व्रत लिनाले परिपूर्ण हुन्छ। या गर्दै नरो भक्त्या श्रद्धायुक्तो जयाव्रतम, जसले श्रद्धा र भक्तिले युक्त भएर गर्नुपर्छ, कसैका करले होइन। होइन त्यो व्रत त अब त्यो सधैँ जस्तै दिन त हो नि, गर्नुपर्ने थिएन, अब नगरौँ भने बा आमाले चाहिँ सासु ससुराले चाहिँ राम्रो मान्दैनन्, गरी टोपलौँ भनेर त्यसरी होइन कि आफ्नै मनले, आफ्नै श्रद्धाले, आफ्नै भक्तिले युक्त भएर व्रत गर्नुपर्दछ अनि परिपूर्ण फल पाइन्छ भनेर भनिएको छ। कल्पकोटि शतम यावत वैकुण्ठे मोत्यते ध्रुवम, कल्प कल्पान्तरसम्म कहिल्यै पनि नाश भए नसकिने। अलिकति हामीले पुण्य कमायौँ भने स्वर्ग जान्छौँ, त्यो स्वर्गमा गएपछि फेरि पुण्य सकिन्छ, पुण्य सकिएपछि फेरि यहीँ झर्नुपर्छ। तर त्यस्तो किसिमको होइन। भगवान्लाई देवताको भक्ति गर्यो भने निष्काम भावनाले भक्ति गरे, शिवजीको भक्ति गरे शिवलोकै लगिदिनुहुन्छ, ब्रह्मको भक्ति गरे ब्रह्मलोकै गइन्छ, र देवताहरूको भक्ति गर्यो, 33 कोटी देवताहरू छन्, ती देवताहरूको भक्ति गर्यो भने उनीहरूले स्वर्गमा लैजान्छन्। अनि त्यो पुण्य भनेको के हो भने सम्पत्ति हो। त्यो सम्पत्ति सकिएपछि त फेरि खाली होइजान्छ। सहरमा गएर बस्यो, सम्पत्ति धेरै लिएर मोज मजा गर्यो, सम्पत्ति सकिएपछि अब त्यो सहरमा के गर्ने, आपत्ति पर्छ त्यहाँ त हो।
सकिएपछि तलै झरियो भने।
त्यस्तै किसिमको। अनि फेरि आफ्नै ठाउँमा आउनु परिजान्छ, अरू ठाउँमा गएर त उपाय छैन। अनि फेरि मनुष्य भएर आइन्छ भन्ने पनि कुनै निश्चय छैन, कुनै ग्यारेन्टी छैन।
दीर्घ।
पशु भएर, अजिङ्गर भएर, हात्ती भएर, बाघ भएर, भालु इत्यादि भएर स्वर्गबाट यहाँ खसाइदिन्छन् त्यस्तो बनाएर। पठनात् कल्पकोटि शतम यावत वैकुण्ठे मोदते ध्रुवम। र वैकुण्ठमा, वैकुण्ठ भन्ने चिज यस्तो चिज हो, यहाँ कल्प करोडौँ करोडौँ कल्पहरू बितेर गए पनि त्यहाँ एक मिनट पनि बित्दैन। यो संसार सृष्टि हुँदा हाम्रा जीवहरू हामीहरू सृष्टि भएर यहाँ आयौँ, कति पशुपन्छी भयौँ, कति च्याउ ल्याउ भयौँ, पानीको ल्याउ यसो हल्लिने चिप्लिने ल्याउ हुन्छ, त्यसमा पनि प्राण हुन्छ, जीव हुन्छ। त्यो पनि यी रुखहरूमा पनि जीव हो, हामी पनि कतिपल्ट रुख बन्यौँ र कतिपल्ट कीट पतङ्गहरू बन्यौँ। अब हामीले आँखाले देख्ने त 84 पनि छैनन् प्राणीहरू, 84 लाख भनेको त कति हो त?
कति हो कति।
त्यो नदेखिने, छाम्दा पनि थाहा नपाइने, हाम्रो आँखामा पसेर आँखामा भएको रस खाएर चरेर बाहिर निस्केर जान्छ, त्यो पनि हामीलाई थाहा हुँदैन। शरीरभित्र पसेर रगत पिएर जान्छ, त्यो पनि थाहा हुँदैन हामीलाई। त्यति साना कीटाणुहरू प्राणीहरू हाम्रा शरीरभित्र रगतसँग कुदिरहेका, मासुमा पसेर बसिरहेका त्यस्ता कीटाणुहरू कति छन् त्यो पनि हामीलाई थाहै छैन, भगवान्लाई थाहा छ। र त्यस्ता किसिमको प्राणीहरू पनि 84 लाख जोनीमा सबै त्यस्तो भोग्यौँ होला हामीले, भोगिसकेर मनुष्य चोला पाइन्छ भनेर भनेको छ।
अनि त्यसरी भोगेको छैन भने मनुष्य चोला पाए पनि फेरि भगवानमा भक्ति लाग्दैन। उही संसारमै पशुकै जस्तो व्यवहार गर्ने, पशु नै मार्ने खाने इत्यादि काम गर्ने, त्यस्तै बुद्धि आउँछ। र अन्तमा गएर फेरि आफ्नो कर्मको फल चाहिँ आफैले भोग्नै पर्छ। पाप र पुण्य भनेका दुईटा चिज एउटा भार हो हाम्रो, त्यसलाई भनिन्छ प्रारब्ध। त्यो पाप भनेको दुःख दिने चिज, पुण्य भनेको सुख दिने, र त्यो दुवै मिसाउँदाखेरि के हुन्छ भने पानी र दही मिसाउँदा मोही हुन्छ नि, हो त्यस्तै गरी त्यो दुवै मिसाउँदाखेरि प्रारब्ध भन्ने चिज त्यहाँ पैदा हुन्छ। अब त्यो प्रारब्ध यस्तो हुन्छ कि कहिल्यै मेटिँदैन, त्यो कहिल्यै सकिँदैन। पशु जोनीमा गए पनि त्यो प्रारब्ध हाम्रो भार छँदैछ, देवताको लोकमा गइयो भने पनि त्यो प्रारब्धको भार छँदैछ। त्यो पुण्य अलिकति हुन्छ, त्यो पुण्य सकिएपछि फेरि खस्यो। जसरी बालकले ओछ्यानमा सुतेको बेला जाडो हुन्छ, लुगा फ्याँक्छ पहिले, अनि जाडो हुन्छ, जाडो भएपछि पिसाब गर्छ, पिसाब गरेपछि त्यसले एकछिन तातो हुन्छ, एकछिन तातो, अनि फेरि एकछिनपछि त चिसो भएर गनाएर उत्पात हुन्छ। त्यो परिणाम राम्रो त हुँदैन, नराम्रै हुन्छ। हो त्यस्तै देवताहरू भगवान्लाई छोडेर देवताहरूलाई चाहिँ इष्ट मानेर कर्म गर्नाले त्यही दशा हुन्छ भनिएको छ। केही दिनको लागि त्यो स्वर्गमा गएर त्यही पनि फल चिताएन भने, निष्काम भावनाले भक्ति गर्यो भने स्वर्ग जान पाइन्छ, नभए त कुनै फल मागेर व्रत गरेको भने यी त्यो फल पाइन्छ, सकिएको त्यो। अनि त्यो मागेको देवतासँग मागेको चिज फेरि तिर्नुपर्ने हुन्छ, त्यसको त ब्याज स्याज बढ्दै जान्छ। ब्याङ्कबाट ऋण लिएको छ भने त्यसको ब्याज सहित पछि अब यो ऋषिहरूले श्राप दिन्छन् र हाम्रो कुलै भस्म हुन्छ। अब यसमा अब हजुरको भन्दा अरूको कसैको पनि हात छैन, जे गर्नुहुन्छ हजुर गर्नुहोस् भनेर आँखा चिम्लेर पुकार गर्दै थिइन्। अनि द्रौपदी बहिनी भन्दै आइपुग्नुभयो कृष्ण। म त भोकले आपत परेँ, के गर्ने? कृष्ण भगवान हुनुहुन्छ, भोकले आपत परिरहेछु, के दिन्छौ ल मलाई केही खान देऊ न।
आफै आउनुभयो।
अब झन् लामो सास फेरिन् द्रौपदी महारानीले, झन् आपत्ति पर्यो,
केही छैन बिचरा। केही छैन, के दिनु?
केही पनि छैन, के दिउँ प्रभु, सकियो, केही पनि छैन, मैले खाइसकेँ, मैले खाइसकेपछि त तपाईँलाई थाहै छ, मैले खाइसकेपछि फेरि भाँडाबाट केही निस्किँदैन, सूर्यका भाँडाबाट, के दिउँ हजुरलाई भन्नु, केही न केही त छ, तिमीले मलाई झुटो बोल्दैछौ, केही त छ होला नि, खोइ ल्याउ न, जे छ केही त्यही ल्याऊ, कसैको जुठो भए पनि ल्याऊ, म त जुठो पनि खान्छु बरु। अनि द्रौपदी महारानीले भन्नुभयो छैन, केही पनि छैन, के दिउँ म, यस्तो कमसेकम भाँडो ल्याउ त हेरौँ भनेर भाँडो ल्याएर हेर्दाखेरि त कता अलिकति सागको त्यान्द्रो एउटा अड्किएको भेट्नुभयो।
हजुर।
ए भइ भइ तिमी झुटो बोल्छौ, यति भए म अगाइहाल्छु नि, म मात्रै कहाँ हो र, सबै संसार सबै अगाउँछन् यति भए भनेर चपक्क समातेर खाइदिनु भयो।
भगवान् जस्तो अन्त अहिले पैसा छैन रे।
त्यो खाने बित्तिकै त उहाँ अब सबै थोक गरिसकेर कपडा धोती सोती फेरेर आउन ठिक पर्दै गरेका पेट ड्याउ ड्याउ कराउन थाल्यो उनीहरूको त, गुटु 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 पेट गर्न थाल्यो, टक्क मुखबाट पनि घिउको खाए जस्तो के जस्तो ढुसिलो डकार आउन थाल्यो। अनि होइन के भयो के भयो मेरो त भन्छ, होइन मेरो पनि के भयो के भयो भन्छन् अर्काले, होइन मेरो पनि के भयो के भयो। अब त पखाला लागेर धाउन थाले, अब त जङ्गलतिर फेरि पखाला लाग्न थाल्यो, जङ्गलतिर धाउन थाले, कतिपल्ट नुहाउने कतिपल्ट जाने।
सबैको पेट फुल भयो। अघि खिर भयो।
अब त्यहाँ खाने त कुरै भएन, गएर खाने ठाउँै छैन। अब एक गुड्की पानी पनि निल्न चाहिँ मनले चाहेको छैन, कसरी खाने त, अब खाने ठाउँै छैन।
ठाउँै छैन, खाने ठाउँै छैन।
लु भागौँ अब यतैबाट भनेछन् र उतैबाट अर्को बाटो भएर भागेर हिँडेछन्। अनि भगवान्ले त्यसरी बचाउनु भयो। यस्तो हुनुहुन्छ भगवान्को कृपा त्यति हुन्छ। एकपल्ट के भएछ भने अम्बरीश राजा हुनुहुन्थ्यो। अम्बरीश राजा भए ठाउँमा पनि दुर्वासा त्यसै गरी आउनुभयो।
त्यो कथा हो, यो मैले सम्झिएको थिएँ अहिले भन्नु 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 साह्रै
राजा अम्बरीशले बडा ज्ञानी हुनुहुन्थ्यो। बिहानदेखि 12 बजेसम्म आफ्नै हातले मन्दिर गोबरले लिप्ने, पहिले गोबरले लिप्ने मन्दिर बनाउनु भएको थियो, अहिले जस्तो पखाल्ने पुछ्ने होइन। गोबरले मन्दिर लिप्ने अनि लिपपोत गर्नु के के छ गर्ने, भाँडाकुँडा आफै धुने, खानेकुरो आफै बनाउने, भगवान्लाई भोग लगाउने कुरा, अनि भगवान्लाई भोग लगाउने, आरती गर्ने, पूजा गर्ने, अनि त्यहाँ भएका गुरुजनहरूलाई बोलाएर प्रसाद दिने गर्दा गर्दा 12 बजे हुन्थ्यो। अनि 12 बजेभन्दा पछि आफूले भोजन गर्नुहुन्थ्यो। त्यसरी गर्दा गर्दै एक दिन एकादशी आयो। एकादशीका भोलिपल्ट द्वादशी भयो। द्वादशीका दिन पनि बिहान उठेर आफ्नो नित्य कर्म छँदैछ उहाँको। अनि 12 बजेसम्ममा सबै कर्म अरू कर्म सक्छु र अनि त्यसपछि भोजन गर्छु, किनकि 12 बजेभन्दा पछाडि त फेरि त्रयोदशी लागिदियो भने त खानै हुँदैन, फेरि एक वर्षसम्म खानु हुँदैन।
त्रयोदशी लाग्यो भने
हाम्रो जान्छ नि त दर्जी काटेर। हाम्रो नि गयो भन्दा नपाइने, खानु नहुने रहेछ।
12 काँचै छ त अहिले।
ए अघि 12 बजेर 12 गइसकेको थियो।
होइन, भोलिको कुरो, आज होइन, भोलिको कुरो हो, भोलि चाहिँ।
ए भोलि चाहिँ ए
यो कथा साह्रै राम्रो छ।
अनि द्वादशी त्यसरी चाहिँ दुर्वासा ऋषि आएर आज म यहाँ भोजन गर्न आएको हे राजा अम्बरीश भनेर भने। अब एक्लै त कहाँ हो र फेरि, ऊ त 1000 10,000 त शिष्य हुन्छन्, चेला हुन्छन्, नाङ्गा मुडुला दुब्ला दुब्ला खान नपाएका छाला सुकेका सबै। त्यो आएर चाहिँ बेसरी खाएर भकारी जस्ता भएर जान्छन्। 12 वर्षको लागि फेरि 12 वर्ष पुग्ने गरी खान्छन्।
12 वर्ष पुग्ने गरी खान्छ।
अर्को दुवाको रसहरू के के खाएर बाँचेका हुन्छन्। अनि 12 वर्षमा एकपल्ट अन्न खान्छन्। आएर भने लौ अम्बरीश राजा, हामीलाई भोजन गराउनु पर्यो। ल हुन्छ, भगवानको इच्छा, जे भगवान्ले जे गर्नुहुन्छ त्यही हुन्छ, भोजन हुन्छ हजुरहरूलाई। ल म नदीमा गएर चाहिँ नुहाइ धुवाइ गरेर आउँछौँ है त, हामी ठिक्क पार है भनेर गए। नदीमा गए नुहाइ धुवाइ गर्न भनेर यता समय हेर्नुहुन्छ राजा छटपट्टि भइसक्यो, के गर्ने के गर्ने, द्वादशी बित्न लागिसक्यो, त्रयोदशी आउन लाग्यो, के गरौँ के गरौँ के गरौँ भनेर गुरुजनहरूसँग सल्लाह गर्नुभयो।
पर्दैन हौ, उपिन्द्र हुँदैन तिमी खेलिहाल्छ।
गुरुहरूले भने होइन, तपाईँ अब यसो गर्नुहोस् महाराज, त्यो भगवानको तीर्थ चाहिँ लिनुहोस् न त। भगवानको तीर्थ लिएपछि एकादशीको पारण गरेको ऊ पनि हुन्छ, अन्न खाएको दोष पनि लाग्दैन, अनि त्यसपछि दुर्वासा ऋषि आउनुहुन्छ, भोजन गराउनु होला भनेर। अनि लु हुन्छ त भनेर त्यसो तीर्थ लिएर खान लागेको त त्यति बेला आइपुग्यो दुर्वासा।
ठ्याक्क आयो।
ए यो दुष्ट रहेछ, यो दुष्ट हामीलाई खुवाउनुभन्दा पहिले अब खाँदैछ, ल हेर यसलाई चाहिँ म गोविन्द जय जय
गोपाल जय जय।
यतै राधा रमण हरि गोविन्द जय
झ्याली ल्याउनु पर्थ्यो,
यहाँ आइज न।
जय, राधा रमण हरि
झ्याली थियो माथि।
गोविन्द जय जय, गोपाल जय जय, गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा ब्रह्मा की जय जय, विष्णु की जय जय, ब्रह्मा की जय जय, उमापति शिव शंकर की जय जय, उमापति शिव गोविंद जय जय, गोपाल जय जय, गोविंद जय जय, राधा रमण हरि गोविंद जय जय, राधा रमण गणपति जय जय, श्री सूर्य जय जय, गणपति जय जय, श्री सूर्य जय जय, महाकाली महालक्ष्मी सरस्वती जय जय, महाकाली महालक्ष्मी सरस्वती गोविंद जय जय, गोपाल जय जय, गोविंद जय जय, राधा रमण हरि गोविंद जय जय, राधा रमण हरि सीता रमण हरि श्री राम जय जय, सीता
यहाँ सबैको छ है।
जय जय जमुना की जय जय,
गंगा की जय जय, यमुना की जय जय,
गंगा की जय जय, यमुना की जय जय,
गंगा की जय जय, यमुना की जय जय,
नर्मदा सरस्वती त्रिवेणी की जय जय,
नर्मदा सरस्वती त्रिवेणी की जय जय,
गोविंद जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय जय,
राधा रमण हरि गोविंद जय जय,
राधा रमण हरि गोविन्द जय जय,
अस्मद् गुरु जय जय, परम गुरु जय जय,
गुरु जय जय परम गुरु जय जय,
सर्व गुरु जय जय, रामानुज जय जय,
सर्व गुरु जय जय रामानुज जय जय,
गोविंद जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय जय,
राधा रमण हरि गोविंद जय जय,
राधा रमण हरि गोविन्द जय जय।
माता लक्ष्मी जगत की जननी,
माता लक्ष्मी जगत की जननी,
गर्छौं कीर्तन जानी न जानी,
गर्छौं कीर्तन जानी न जानी,
धात्री जग की पालन कर्त्री, धात्री जग की पालन दुरित निवारिणी वैभव दात्री, दुरित निवारिणी वैभव भक्तहरू की भाग्य विधाता,
भक्तहरू की भाग्य विधाता,
गर्छौं पूजन हे जगमाता,
गर्छौं
भनी तयार पर्दछन्। भक्ति दिनुहुन्छ सबै,
मुक्ति दिनुहुन्छ भने सबै तयार पर्दछन्।
मुक्ति दिनुहुन्छ भनी सबै तयार पर्दछन्। सेवा गरौँ शालिग्रामको। मुक्ति दिनुहुन्छ भनी सबै तयार पर्दछन्। सेवा गरौँ शाले, भक्ति गरौँ पाउको, सेवा गरौँ शालिग्रामको। भक्ति गरौँ पाउको।
सेवा गरौँ शालिग्रामको।
दर्शन गर्न भक्त धाउँछन् दसैँ टिका पारेर। भक्त गर्न भक्त धाउँछन् दसैँ टिका, शरणागति गर्छन् कति संसारबाट हारेर।
पारेर
शरणागति गर्छन् कति
संसारबाट हारेर।
अष्टोत्तर शतधारा स्नान गरिसकेर, अष्टोत्तर
स्नान गरिसकेर
गरिसके मुक्ति पाउन ध्यान गर्छन् भक्तहरू बसेर।
मुक्ति पाउन ध्यान गर्छन् भक्तहरू बसेर।
मुक्ति पाउन ध्यान गर्छन् भक्तहरू बसेर। सेवा गर्दै शालिग्रामको।
मुक्ति पाउन ध्यान गर्छन् भक्तहरू बसेर।
मुक्ति पाउन ध्यान गर्छन् भक्तहरू बसेर। सेवा गर्दै शालिग्रामको। भक्ति गरौँ पाउको, सेवा गरौँ शालिग्रामको। भक्ति गरौँ, सेवा गरौँ।
शालिग्रामको।
आप्त काम पूर्ण भई गण्डकीमा बसेर, आप्त काम
पूर्ण भई गण्डकीमा बसेर।
उद्धार गर्न भक्तजनको सधैँ कमर कसेर।
उद्धार गर्न भक्तजनको सधैँ कमर कसेर।
श्री भुनिला साथ लिई राज्य गरी बस्नुभयो। श्री भुनिला साथ लिई
गरी बस्नुभयो।
मेरा भक्त तरुण भनी भक्ति ज्ञान दिनुभयो। मेरा भक्त तरुण भनी
भक्ति ज्ञान दिनुभयो।
मेरा भक्त तरुण भनी भक्ति ज्ञान दिनुभयो। रूप लिँदै अर्कशिलाको।
मेरा भक्त तरुण भनी भक्ति ज्ञान
मेरा भक्त तरुण भनी भक्ति ज्ञान दिनुभयो। रूप लिँदै अर्कशिलाको।
रूप लिँदै सेवाको।
भक्ति गरौँ पाउको, सेवा गरौँ शालिग्रामको।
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 श्री मुक्तिनाथ भगवान को। यस्य सर्व पाप प्रणाशनं प्रणामो दुःखशमनं तं नमामि हरिं पराम्। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण जनक।